बाबा हमारा दिल चाहे रहे हम आपके साथ, यही हमारा दिल चाहे, चाहे दिन हो चाहे रात। बाबा हमारा दिल चाहे रहे हम आपके साथ, यही हमारा दिल चाहे, चाहे दिन हो चाहे रात। बाबा हमारा दिल चाहे। पूरा संगम रहे आप ही साथी, जैसे दे संग रहती बातें। पूरा संगम रहे आप ही साथी, जैसे दे संग रहती बातें, जैसे दे संग रहती बातें। चाहे दुनिया करे न बात, रहे हम आपके साथ, यही हमारा दिल चाहे, चाहे दिन हो चाहे रात। बाबा हमारा दिल चाहे। हाथ हो आपका सर पे हमारे, चाहे मिले ना स्वर्ग नजारे। हाथ हो आपका सर पे हमारे, चाहे मिले ना स्वर्ग नजारे, चाहे मिले ना स्वर्ग नजारे। चाहे पदवी मिले ना खास, रहे हम आपके साथ, यही हमारा दिल चाहे, चाहे दिन हो चाहे रात। बाबा हमारा दिल चाहे। कान कहे सुने बाबा की वाणी, नैन कहे देखे सूरत सुहानी। कान कहे सुने बाबा।
ओम शान्ति। आज बाबाको महावाक्य 2078 श्रावण 18 सोमबार 2 तारिक 2/8 को बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, जसरी बाबाले अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ त्यसै गरी तिमीले पनि फलो फादर गर, सुखदायी बन, यस देहलाई भुल्दै जाऊ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, जसरी बाबाले अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ यस्तै हामीले पनि सबैलाई उपकार गर्नु छ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, देही अभिमानी रहने बच्चाहरूको मुख्य निशानीहरू के हुन्छन्? जो आत्म अभिमानी हुन्छन्, जो देही अभिमानी हुन्छन्, ती बच्चाहरूको निशानी, मुख्य निशानीहरू के हुन्छन्? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। उत्तर छ नम्बर 1 मा उनीहरूको आपसमा धेरै रुहानी प्रेम हुन्छ। उनीहरूको आपसमा धेरै रुहानी प्रेम हुन्छ। नम्बर 2, उनीहरूले कहिल्यै एक अर्काको कमजोरीहरूको वर्णन गर्दैनन्। उनीहरूले कहिल्यै एक अर्काको कमजोरीहरूको वर्णन गर्दैनन्। नम्बर 3, उनीहरू धेरै सुखदायी हुन्छन्। उनीहरू धेरै सुखदायी हुन्छन्। नम्बर 4, उनको खुसी कहिल्यै गायब हुँदैन। उनको खुसी कहिल्यै गायब हुँदैन, सदा अपार खुसीमा रहन्छन्। नम्बर 5, कहिल्यै मतभेदमा आउँदैनन्। नम्बर 6, हामी आत्मा भाइ भाइ हौँ। यस स्मृतिद्वारा गुणग्राही हुन्छन्। उनले सबैको गुण नै देख्छन्। उनीहरू स्वयं पनि गुणवान हुन्छन् र अरूलाई पनि गुणवान बनाउँछन्। नम्बर 7, उनीहरूलाई एक बाबा सिवाय अरू कसैको यादै आउँदैन। बाबाले कसको निशानीहरू सुनाउँदै हुनुहुन्छ? जो देही अभिमानी बच्चाहरू छन् उनका मुख्य निशानीहरू यी हुन् र हामी सबै पनि देही अभिमानी बन्ने पुरुषार्थ गरिरहेका छौँ। ओम शान्ति। उच्चभन्दा उच्च बेहदका बाबाको सम्मुख तिमी सबै बच्चाहरू बसेका छौ। तिमी कति भाग्यशाली छौ जसलाई यस्तो बाबा मिलेको छ। तिमी ज्ञानसागर बाबाको पासमा आएका छौ, ज्ञान रत्नहरूबाट झोली भर्न, कमाई गर्न। बाबा तिमी मिठा प्यारा बच्चाहरूलाई कति उच्च लैजानुहुन्छ। बाबा त केवल तिमी बच्चाहरूलाई नै देख्नुहुन्छ, उहाँले त कसैलाई याद गर्नु छैन। यिनको आत्माले त बाबालाई याद गर्नु छ। ब्रह्मा बाबाले पनि शिव बाबालाई याद गर्नुहुन्छ। शिव बाबाले त केवल हामी सबै बच्चाहरूलाई नै देख्नुहुन्छ। बाबा भन्नुहुन्छ, हामी दुवैले तिमी बच्चाहरूलाई नै हेर्छौँ। शिव बाबा, ब्रह्मा बाबा दुवैले नै हामी बच्चाहरूलाई हेरिरहनुहुन्छ। म आत्मालाई साक्षी भएर देख्नु छैन, तर बाबाको सँगमा म पनि यसरी हेर्छु। बाबासँग रहन्छु नि त, उहाँको बच्चा हुँ, त्यसैले साथसाथै हेर्छु। ब्रह्मा बाबाले भन्नुहुन्छ, म पनि शिव बाबाको साथसाथमै रहन्छु र साथसाथमै हेर्छु। म विश्वको मालिक बनेर घुम्छु, मानौ म नै यो गर्छु, म दृष्टि दिन्छु। देहसहित सबै थोक भुल्नु पर्ने हुन्छ। बाँकी बाबा र बच्चा मानौ एक हुन्छौँ। शिव बाबा र ब्रह्मा बाबा दुवै बाबा एकै भएर फेरि हामी बच्चालाई हेर्नुहुन्छ पनि र ब्रह्मा बाबा बाबाको साथमा सबै थोक गर्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू खुब पुरुषार्थ गर। अरू कल्पमा अरू जीवनमा हामीले पुरुषार्थ गर्ने भन्ने त कुरा नै जानेको हुँदैनौँ। यसैले बाबा भन्नुहुन्छ खुब पुरुषार्थ गर। जसरी बाबाले अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ, त्यसै गरी तिमीले पनि फलो फादर गर, सुखदायी बन। आपसमा कहिल्यै लडाईँ झगडा नगर। आफूलाई आत्मा सम्झेर यस देहलाई भुल्दै जाऊ। एक बाबाको सिवाय अरू केही यादै नआओस्। हाम्रो जीवनभरिको पढाइको अन्तिम सार नै यही हो। एक बाबाको बाहेक अरू कसैको पनि याद नआओस्। यो पनि मानव जीवन छँदै मृत्युको अवस्था हो। यस दुनियाँबाट मानव मरिसकिएको छ। भन्छन् पनि आफू मरेपछि दुनियाँ मर्यो। यहाँ तिमीलाई जीवन छँदै मर्नु छ। शरीरको भान उडाउँदै जाऊ। एकान्तमा बसेर अभ्यास गरिराख। सबेरै एकान्तमा बसेर आफूसँग कुरा गर। धेरै उमङ्गसँग बाबालाई याद गर। बाबा, अब म हजुरको गोदीमा आएँ कि आएँ। सबेरै सबेरै उठेर बाबाले भन्नुहुन्छ, बाबासँग मिठा मिठा कुराहरू गर। बाबा, म हजुरको गोदमा आएको छु। बाबा, हजुरले हामीलाई कति उपकार गर्नुहुन्छ, हजुरले कति प्यार गर्नुहुन्छ, हाम्रो कस्तो जीवनलाई यस्तो बनाउनु भएको छ। हामी सबैले बाबासँग मिठो मिठो कुरा गर्न सक्छौँ। एकको यादमा नै शरीरको अन्त होस्, यसलाई भनिन्छ एकान्त। एकैको अन्तमा जानु, एकको नै याद गरिरहने बाबा भन्नुहुन्छ, यसलाई भनिन्छ एकान्त। बाबालाई याद गर्दै गर्दै यो शरीर रूपी चमडी छुट्नेछ।
तिमीलाई थाहा छ यो पुरानो दुनियाँ, पुरानो देह समाप्त हुनु छ। बाँकी पुरुषार्थको लागि थोरै सङ्गमको समय हो। अब हामी बच्चाहरूको लागि यो पुरुषार्थ गर्नको लागि थोरै समय बाँकी छ, बाँकी चिन्ता गर्नको लागि होइन। बच्चाहरूले सोध्छन्, बाबा यो पढाइ कहिलेसम्म चल्छ? त बाबा भन्नुहुन्छ, जबसम्म दैवी राजधानी स्थापना हुँदैन तबसम्म सुनाइरहन्छु। फेरि ट्रान्सफर हुन्छौ नयाँ दुनियाँमा। बच्चाहरूले बाबालाई सोध्छन्, बाबा यो पढाइ कहिलेसम्म पढ्ने? स्कुलमा कलेजमा त 10 वर्ष 20 वर्षको पढाइ हुन्छ, सकिन्छ। बाबाले त हामीलाई 85 वर्षदेखि पढाउँदै हुनुहुन्छ। यसैले बच्चाहरूले बाबालाई सोध्छन्, बाबा यो पढाइ कहिलेसम्म? त बाबाले के भन्नुहुन्छ, जहिलेसम्म दैवी राजधानी स्थापना हुँदैन तबसम्म बाबा पढाइ नै रहनुहुन्छ। यो पुरानो शरीर हो, केही न केही कर्म भोग पनि चलिरहन्छ। यो 84 जन्म भोगिसक्यो यो आत्माले, एउटा शरीर लिन्छ अनि फेरि छोड्छ, अर्को शरीर लिन्छ, गर्दै गर्दै अहिले त अन्तिम जन्ममा अन्तिम शरीरमा छ। अनेक प्रकारका दुःख कष्ट अवश्य पनि हुन्छन्। त बाबा आज यसलाई के भन्दै हुनुहुन्छ, यो कर्म भोग पनि चलिरहन्छ, यसमा बाबाले मद्दत गर्नुहोला यो आशा राख्नु हुँदैन। किन हुँदैन? बाबाले भन्नुहुन्छ यो कर्म भोग पनि हामीले नै गरेको कर्मको हिसाब किताब हो। हामीले गरेको कुरालाई खुसी भएर स्वीकार गर्नुपर्छ। त्यसैले बाबाले यसमा मद्दत गर्नुहोला भन्ने यो पनि आश गर्नु हुँदैन। कङ्गाल बन्यो, रोगी भयो, बाबा भन्नुहुन्छ यो तिम्रो हिसाब किताब हो। फेरि पनि योगबाट आयु बढ्छ। यदि बाबाले नै हाम्रो कुनै रोगलाई कमी गर्न सक्नुहुन्न, बाबासँग हामीले मद्दतको आश पनि गर्दैनौँ, त भगवान पाएर हामीलाई के फाइदा भयो त, हैन? कतिको समाजमा पुग्दैन नि त, यसैमा फेरि संशय आउँछ। बाबाले भन्नुहुन्छ तिमीले बाबालाई जान्यौ, ज्ञानलाई जान्यौ कि यस्तो गर्दा यस्तो हुन्छ भनेपछि ढुक्क हुन्छ अनि सुख हुन्छ अनि खुसी हुन्छ कि हामी भित्रबाट दुखी हुँदैनौँ। अरूले हाय हाय गरेर मर्छन् भने हामीले के भन्छौँ, बाबा मेरो यो पुरानो हिसाब किताबमा चुक्ता गरिराखेको छु, खुसी खुसीले चुक्ता गर्छौँ, फेरि बाबाको याद गर्छौँ। त्यसैले बाबा के भन्नुहुन्छ, हो फेरि पनि योगबाट आयु बढ्छ। आफ्नो मेहनत गर, कृपा नमाग, बाबालाई जति याद गर्छौ यसमा नै कल्याण छ। जति हुन सक्छ योग बलबाट काम ल्याऊ। भक्ति मार्गमा गाउँछन्, मुझे पलकों में छिपालो, प्रिय चिलाई नुरे रत्न प्राण प्यारा भन्छन्। यहाँ बाबा त धेरै प्रिय हुनुहुन्छ, तर हुनुहुन्छ गुप्त। बाबा हामी सबैको लागि जति धेरै प्रिय हुनुहुन्छ त्यति नै बाबा के हुनुहुन्छ, गुप्त हुनुहुन्छ। उहाँसँग लभ यस्तो हुनुपर्छ, कुरै नगर। बाबासँग हामी बच्चाहरूको प्रेम यस्तो हुनुपर्छ। बाबाले भन्नुहुन्छ त्यो त कुरै नगर। बच्चाहरूलाई त बाबा आफ्नो नयनमा राख्नुहुन्छ। नयन कुनै यो आँखा होइन, यो त बुद्धिको कुरा हो। परम प्रिय निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ ज्ञानको सागर, सुखको सागर, प्यारको सागर हुनुहुन्छ। बाबा सागर हुनुहुन्छ। सागरको जुन छेउबाट जति लिन चाहे पनि हामीले लिइरहौँ। बाबामा भएको गुण शक्ति आफूमा बढिरहनु छ। यस्तो परमप्रिय बाबासँग कति प्यार हुनुपर्छ। बच्चाहरूको कति निष्काम सेवा गर्नुहुन्छ। तिमी बच्चाहरूलाई हिरा जस्तो बनाउनुहुन्छ। कति मिठो बाबा हुनुहुन्छ। कति निरङ्कारी बनेर तिमी बच्चाहरूको सेवा गर्नुहुन्छ। बाबाले हामी बच्चाहरूको सेवा गर्नुहुन्छ, तर पनि बाबामा कुनै अभिमान अहङ्कार छैन। कति निरङ्कारी भएर सेवा गर्नुहुन्छ। त्यसैले तिमी बच्चाहरूले पनि यति प्यारसँग सेवा गर्नुपर्छ, श्रीमतमा चल्नुपर्छ। यदि बाबाको बच्चा श्रीमतमा चलेन भने उसको जीवनको त कुनै मूल्य नै हुँदैन।
यसैले बाबा हामीलाई श्रीमतको याद दिलाइरहनुहुन्छ। कहाँ आफ्नो मत चलायो भने तकदिरमा रेखा लाग्छ। तिमी बच्चाहरूको आपसमा धेरै रुहानी प्रेम हुनुपर्छ। हामी सबैको एक आपसमा बाबाले के भन्नुहुन्छ, धेरै रुहानी प्रेम हुनुपर्छ। तर देह अभिमानमा आउनको कारण त्यो प्यार एक अर्कामा रहँदैन। बाबाले भन्दै हुनुहुन्छ एकदम सबैप्रति रुहानी प्रेम हुनुपर्ने, तर देह अभिमानमा आउनको कारण त्यो प्यार एक अर्कामा रहँदैन। एक अर्कामा प्यार नहुनुको कारण बाबाले भन्दै हुनुहुन्छ देह अभिमान भएको कारणले एक अर्काको कमी नै निकालिरहन्छन्। फलाना यस्तो छ, उसले यो गर्छ। तिमी जब देही अभिमानी थियौ कसैको कमी देख्दैनथ्यौ। जब हामी देही अभिमानी थियौँ त्यतिखेर कसैको कमी पनि देख्दैनथ्यौँ, कसैको कमी निकाल्न पनि लाग्दैनथ्यौँ। यसैले बाबा भन्नुहुन्छ जब देह अभिमानी भयो तब फेरि रुहानी प्रेम पनि कम हुँदै गयो। रुहानी प्रेम किन कम हुँदै गयो? जब एक अर्काको कमी कमजोरी नै देख्न र निकाल्न थाल्यौँ। आपसमा धेरै प्यार थियो, अहिले त्यो फेरि त्यही अवस्था धारण गर्नुपर्छ। पहिला तिमी कति मिठो थियौ, फेरि त्यस्तै मिठो सदा सुखदायी बन। देह अभिमानमा आउनाले दुःखदायी बन्यौ, त्यसैले तिम्रो रुहानी खुसी गायब भयो। लाइफ पनि छोटो हुन गयो। अहिले फेरि बाबा आउनुभएको छ तिमीलाई सतो प्रधान बनाएर सदा सुखदायी बनाउन। तिमीले जति बाबालाई याद गरिरहन्छौ त्यति कमी निस्किँदै जान्छ, मतभेद मेटिँदै जान्छ। यो पक्का याद रहोस्, हामी भाइ भाइ हौँ। आत्मा भाइ भाइलाई देखेपछि सदैव गुण नै देखिन्छ। सबैलाई गुणवान बनाउने कोसिस गर। हामी स्वयं पनि गुणवान बनौँ र अरूलाई पनि गुणवान बनाउने कोसिस गरौँ। बाबाले हामी बच्चाहरूलाई यो श्रीमत दिनुभएको छ। अब गुणहरूलाई छोडेर गुणहरूलाई धारण गर, कहिल्यै कसैको ग्लानि नगर। कुनै कुनैमा यस्तो कमजोरी छ जो स्वयंले पनि सम्झन सक्छन्। उसले त आफूलाई धेरै राम्रो सम्झन्छ, तर कमजोरी हुनाले कहीँ न कहीँ उल्टो बोली निस्किहाल्छ। सत्व प्रधान अवस्थामा यो कुरा हुँदैन। आफूले आफैलाई हेर म कति मिठो बनेको छु। बाबाले हामीलाई भन्दै हुनुहुन्छ स्वयंले नै स्वयंलाई चेक गर, म कति मिठो बनेको छु अथवा म सबैको कति प्रिय बनेको छु भनेर। मेरो बाबासँग कति लभ छ, बाबासँग लभ यस्तो होस्, मन एकदम जुटिरहोस्। बाबा हजुरले हामीलाई कति उच्च समझदार बनाउनुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ। यसरी भित्र बाबाको महिमा गरेर गदगद हुनुपर्छ, रुहानी खुसीमा रहनुपर्छ। गायन पनि छ, खुसी जस्तो खुराक छैन। बाबालाई पाएकोमा कति खुसी हुनुपर्छ। हामीले त सोचेको पनि थिएनौँ, सङ्कल्प गरेको पनि थिएनौँ कि भगवान मिल्नुहुन्छ, यति ठुलो ईश्वरीय परिवार मिल्नेछ, हामीले यस्तो पुरुषार्थ गर्नेछौँ भनेर। त्यसैले बाबा भन्नुहुन्छ बाबालाई पाएकोमा कति खुसी हुनुपर्छ। सङ्गममा नै तिमी बच्चाहरूलाई 21 जन्मको लागि सदा खुसीमा रहने खुराक मिल्छ। फेरि त कसैलाई कुनै कुराको चिन्ता रहँदैन। अहिले कति चिन्ता छ, त्यसैले त्यसको असर शरीरमा पनि पर्छ। सत्ययुगमा कसैले पनि चिन्ता गर्दैनथे, त बाबाले भन्नुहुन्छ अहिले त कति सबैलाई चिन्ता छ। त्यो चिन्ताले गर्दा चिन्ताको फेरि शरीरमा पनि असर पर्छ। तिमीलाई त कुनै कुराको चिन्ता छैन। यो खुसीको खुराक तिमीले एक अर्कालाई खुवाउँदै गर। एक आपसमा यो जबरजस्त खातिरी गर्नु छ। यस्तो खातिरी मनुष्यले मनुष्यलाई गर्न सक्दैन। तिमीले बाबाको श्रीमतमा यो खातिरी गर्छौ। हालखबर सोद्धा पनि कसैलाई बाबाको परिचय दिनु छ। यो ज्ञान र योगको फर्स्ट क्लास वन्डरफुल खुराक हो। खुसी जस्तो खुराक बाबाले भन्नुहुन्छ अरू कुनै हुँदैन। कसैसँग हालचालका कुरा सोद्धा पनि बाबाको परिचय नै देऊ, आफ्नो पनि खुसी बढाऊ, अर्कोको पनि खुसीलाई बढाऊ भन्नुहुन्छ बाबा। यो खुराक एकै रुहानी सर्जनद्वारा मिल्छ। मन मना भव मध्याजी भव। बस दुई भर्सनको यो खुराक हो। मन मना भव, मन मनैले बाबालाई याद गर्ने अनि मध्याजी भव सत्ययुगी दुनियाँलाई याद गर्ने। यी दुई भर्सन्स बाबाका महावाक्यहरूलाई याद गरौँ। यो नै सबैभन्दा ठुलो खुराक हो। परमप्रिय बाबासँग विश्वको बादशाही मिल्छ। यो कुनै कम कुरा कहाँ हो र? यी दुई वचन नै प्रसिद्ध छन्। यी दुई वचनहरूद्वारा तिमी एभर हेल्दी एभर वेल्दी बन्छौ। त्यसैले तिमी बच्चाहरूले यी कुराको स्मरण गरेर हर्षित रहनुपर्छ। Godly student life is the best. बाबाले भन्दै हुनुहुन्छ ईश्वरीय विद्यार्थी जीवन धेरै राम्रो छ। यो गायन पनि अहिलेको हो। जति हुन सक्छ एक अर्कालाई यो रुहानी खुराक देऊ, एक अर्काको उन्नति गर, समय खेर नफाल। धेरै धीरजले, गम्भीरताले, समझले बाबालाई याद गर। बाबालाई याद पनि कसरी गर्ने? बाबा भन्नुहुन्छ धेरै धीरजले, गम्भीरताले, समझले बाबालाई याद गर। आफ्नो जीवन हिरा जस्तो बनाऊ। प्यारा बच्चाहरू, बाबा अब हामीलाई के भन्नुहुन्छ? प्यारा बच्चाहरू, बाबाको जे श्रीमत मिल्छ त्यसमा लापरवाही गर्नु हुँदैन। बाबाले हामी हरेक बच्चाहरूलाई श्रीमत दिनुभएको छ कल्याणको लागि। त्यसैले बाबा भन्नुहुन्छ त्यसमा कहिल्यै पनि लापरवाही गर्नु हुँदैन। बाबाको सन्देश सबैलाई पुर्याउनु छ। बाबाको सन्देश सबैलाई मिल्नु त छ नि। सन्देश धेरै सहज छ। केवल भन, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेर कर्मेन्द्रियहरूद्वारा मनसा वाचा कर्मणा कुनै पनि खराब कर्म नगर। एक दिन तिम्रो यस साइलेन्स बलको आवाज प्रत्यक्ष हुनेछ। दिन प्रतिदिन तिम्रो उन्नति हुँदै जान्छ। तिम्रो नाम प्रत्यक्ष हुँदै जान्छ। सबैले मान्नेछन् यो राम्रो संस्था हो, राम्रो काम गरिरहेको छ, मार्ग पनि धेरै सहज बताउँछन्। यो ब्राह्मणहरूको वृक्ष धेरै बढ्दै जानेछ, प्रजा बनिरहन्छन्, सेन्टरहरू धेरै वृद्धि हुनेछन्। बाबाले भन्दै हुनुहुन्छ कि दिन प्रतिदिन वृद्धि हुँदै जान्छ, बढ्दै जानेछन्। फेरि अरूले पनि भन्नेछन् यिनीहरूले राम्रो सेवा गरिरहेका छन्। यसैले बाबा भन्नुहुन्छ हामी योगी बन्नको लागि हिम्मतलाई कम गर्नु हुँदैन। सहयोगी बन्ने आत्माहरू त स्वाभाविक नै आइ नै रहनेछन्। तिम्रो प्रदर्शनी पनि गाउँ गाउँमा हुनेछ। तिमी बच्चाहरूले धेरै सेवा गर्नु छ। नयाँ नयाँ सेन्टरहरू खुल्दै जानेछन्, जसमा अनेक मनुष्य आएर आफ्नो जीवन हिरा जस्तो बनाइरहनेछन्। तिमीले धेरै प्यारले एक एकको सम्हाल गर्नु छ। कहीँ बिचराहरूको पाउ नचिप्लियोस्। जति धेरै सेन्टरहरू हुन्छन् त्यति धेरै आएर जीवनदान पाउनेछन्। जब तिमी बच्चाहरूको प्रभाव निक्लन्छ अनि धेरैले बोलाउँछन्, यहाँ आएर हामीलाई मनुष्यबाट देवता बनाउने राजयोग सिकाउनुहोस्। पछि गएर धेरै धुमधाम हुनेछ। उही भगवान आबुमा आउनुभएको छ। बाबाले भन्दै हुनुहुन्छ सेवा गर्दै जाऊ, सेवा गर्दै जाऊ, प्रभाव निस्किनेछ। तिमी बच्चाहरूले देखिरहेका छौ, यस समय पुरानो दुनियाँमा अनेक इन्टरनेसनल समस्या छन्। अब यी सबै समस्या खत्तम हुनु छ। यसको तिमीले कुनै पनि चिन्ता गर्नु छैन। यस समयमा त बाबाले भन्दै हुनुहुन्छ आफ्नो मनदेखि लिएर घरदेखि लिएर समाजदेखि लिएर कहाँसम्म अन्तर्राष्ट्रिय समस्याहरू छन्। तर यी समस्याहरूमा पनि बाबा भन्नुहुन्छ तिमीले कुनै चिन्ता गर्नुपर्ने आवश्यकता नै छैन। तिमीले सबैलाई सुनाऊ, यसको परवाह नगरौँ।
अब यो पुरानो दुनियाँ गयो कि गयो, यसमा मोह राख्नु छैन। यदि मोह छ भने हृदय शुद्ध हुँदैन अनि अपार खुसी पनि रहँदैन। बाबाले भन्दै हुनुहुन्छ यो पुरानो दुनियाँ त अब विनाश हुनेवाला छ, यससँग कुनै मोह राख्नु छैन। यदि मोह छ भने बाबा भन्नुहुन्छ हृदय शुद्ध हुँदैन। जहाँ हृदय शुद्ध हुँदैन त्यहाँ फेरि खुसी पनि हुँदैन। बच्चाहरूलाई अथाह ज्ञानदानको खजाना मिलिरहन्छ, त्यसैले अपार खुसी हुनुपर्छ। जति हृदय शुद्ध हुन्छ त्यति अरूलाई पनि शुद्ध बनाउँछौ। योगको स्थितिद्वारा नै हृदय शुद्ध हुन्छ। तिमी बच्चाहरूलाई योगी बनाउने पनि सोख हुनुपर्छ। हामी ब्राह्मण बच्चाहरूको सधैँ सेवामा कुन चाहिँ सोख हुनुपर्छ? योगी पनि बन्ने र अरूलाई पनि योगी बनाउने सदा सोख हुनुपर्छ। यदि देहमा मोह छ, देह अभिमान रहन्छ भने सम्झ मेरो अवस्था धेरै कच्चा छ। बाबाले भन्दै हुनुहुन्छ योगीको बदला अभिमान छ भने सम्झिनुपर्छ मेरो अवस्था धेरै कच्चा छ। देही अभिमानी बच्चाहरू नै सच्चा डायमन्ड बन्छन्। त्यसैले जति हुन सक्छ देही अभिमानी बन्ने अभ्यास गर। बाबाले भन्दै हुनुहुन्छ देह अभिमानले सबै पुण्यलाई पनि कमाइलाई पनि सब खत्तम गरिदिन्छ। त्यसैले जति हुन सक्छ देही अभिमानी बन्ने पुरुषार्थ गर, अभ्यास गर भनेर बाबा भन्दै हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबा समान निरङ्कारी बनेर, बाबा समान निरङ्कारी बनेर धेरै प्यारसँग सबैको सेवा गर्नु छ, श्रीमतमा चल्नु छ। आफ्नो मतमा चलेर तकदिरमा रेखा लगाउनु हुँदैन। बाबाले हामीलाई भन्दै हुनुहुन्छ बाबा समान निरङ्कारी बनेर धेरै प्यारसँग सबैको सेवा गर्नु छ। प्यारसँग पनि अनि सबैको के गर्नु छ? सेवा गर्नु छ। श्रीमतमा चल्नु छ। आफ्नो मतमा चलेर तकदिरमा रेखा लगाउनु हुँदैन। नम्बर 2, सङ्गममा बाबाद्वारा जो खुसीको खुराक मिलेको छ त्यही खुराक खानु र खुवाउनु छ। यस सङ्गम युगमा बाबाद्वारा हामीलाई जुन खुसीको खुराक मिलेको छ हामी स्वयंले पनि खानु छ अनि अरूलाई पनि खुवाउनु छ। आफ्नो समय खेर फाल्नु छैन। धेरै धीरजले, गम्भीरताले, समझले बाबालाई याद गरेर आफ्नो जीवन हिरा जस्तो बनाउनु छ। धेरै धीरजले, गम्भीरताले, समझले बाबालाई याद गरेर आफ्नो जीवन हिरा जस्तो बनाउनु छ। हामीले बाबालाई किन याद गर्ने, यसबाट के फाइदा छ, यसबाट हामीलाई के शक्ति प्राप्त हुन्छ, यसको सबै महत्त्व बाबाले भन्नुभएको छ। त्यसैले बाबाले हामीलाई भन्दै हुनुहुन्छ धेरै धीरजले, समझले बाबालाई याद गर्नु छ। मैपनको त्याग गरेर सेवामा सदा मगन रहने, मैपनको त्याग गरेर सेवामा सदा मगन रहने त्याग मूरत सेवाधारी भव। मैपनको त्याग गरेर सेवामा सदा मगन रहने त्याग मूरत सेवाधारी भव। विस्तारमा छ, सेवाधारीले मैपनको त्याग गरेपछि मात्र सेवामा सफलताको अनुभूति गर्न सकिन्छ। सेवाधारीले मैपनको त्याग गरेपछि मात्र सेवामा सफलताको अनुभूति गर्न सक्छ। मैले सेवा गरिरहेको छु, मैले सेवा गरेँ, यस सेवा भावको पनि त्याग। मैले सेवा गरिरहेको छु, मैले सेवा गरेँ, बाबाले के भन्दै हुनुहुन्छ, यो मैले सेवा गरेँ भन्ने यो सेवा भावको पनि त्याग हुनुपर्छ सेवाधारीमा। मैले गरेको होइन, म गर्नेवाला हुँ, गराउनेवाला बाबा हुनुहुन्छ। मैपन बाबाको लभमा लीन होस्। यसलाई भनिन्छ सेवामा सदा मगन रहने, त्याग मूरत, सच्चा सेवाधारी। गराउनेले गराइरहनु भएको छ। हामी निमित्त हौँ। सेवामा मैपन मिक्स हुनु अर्थात् मोहताज बन्नु। सेवामा मैपन मिक्स हुनु अथवा मोहताज बन्नु सच्चा सेवाधारीमा यो संस्कार हुन सक्दैन। स्लोगन: व्यर्थलाई समाप्त गर्यौ भने सेवाको प्रभाव सामुन्ने आउँछ। व्यर्थलाई समाप्त गर्यौ भने सेवाको प्रभाव सामुन्ने आउँछ। मातेश्वरीजीका अनमोल महावाक्य। जीवनको आशा पूर्ण हुने शुभ समय। जीवनको आशा पूर्ण हुने शुभ समय। हामी मम्माको महावाक्य सुन्दैछौँ। हामी सबै आत्माहरूको धेरै समयदेखि यो आशा थियो, जीवनमा सदा सुख शान्ति मिलोस्। धेरै जन्मको आशा कुनै समयमा त पूर्ण होला। अहिले यो अन्तिम जन्म हो। अहिले यो हाम्रो कुन चाहिँ हो? अन्तिम जन्म हो। यो अन्त्यको जन्मको पनि अन्त्य हो। यस्तो कसैले नसम्झनु, म त अहिले सानो छु। साना ठुला सबैलाई सुख त चाहिन्छ नि, तर दुःख कुन चिजबाट मिल्छ पहिला त्यसको नै ज्ञान हुनुपर्छ। अहिले तिमीलाई ज्ञान मिलेको छ। यी पाँच विकारमा फँसेका कारणले यो जुन कर्म बन्धन बनेको छ त्यसलाई परमात्माको याद अग्निबाट भस्म गर्नु छ। यो हो कर्म बन्धनबाट छुट्ने सहज उपाय। यहाँ सर्वशक्तिमान बाबालाई घुम्दा पनि श्वास श्वासमा याद गर, हरेक कर्म पनि गरौँ। मम्माले भन्दै हुनुहुन्छ कि घुम्दा पनि बाबालाई नै याद गरौँ। अहिले स्वयं परमात्मा आएर यो उपाय सिकाएर हामीलाई सहायता गर्नुहुन्छ, तर यसमा पुरुषार्थ त हरेक आत्माले गर्नुपर्छ। बाबाले धेरै उपायहरू सिकाउनु भएको छ, फेरि पनि हामीले पुरुषार्थ त गर्नुपर्छ। परमात्मा त बाबा, टिचर, गुरुका रूपमा आएर हामीलाई वर्षा दिनुहुन्छ। त्यसैले पहिला उहाँ बाबाको बन्नुपर्छ, फेरि टिचरसँग पढ्नुपर्छ, जुन पढाइबाट भविष्यमा जन्म जन्मान्तर सुखको प्रारब्ध बन्छ, अर्थात् जीवन मुक्ति पदमा पुरुषार्थ अनुसार पद मिल्छ। अनि बाबाले गुरुको रूपमा पवित्र बनाएर मुक्ति दिनुहुन्छ। त्यसैले यस रहस्यलाई बुझेर त्यस्तै पुरुषार्थ गर्नुपर्छ। यही समय हो पुराना खाता समाप्त गरेर नयाँ जीवन बनाउने। यसै समयमा जति पुरुषार्थ गरेर आफ्नो आत्मालाई पवित्र बनाउँछौ त्यति शुद्ध रेकर्ड भरिन्छ र फेरि त्यही सारा कल्प चल्छ। मम्माले हामीलाई भन्दै हुनुहुन्छ यो समय नै हो पुरानो हिसाब किताब चुक्ता गरेर, खतम गरेर, समाप्त गरेर नयाँ जीवन बनाउने। त्यसैले यस समयमा हामी जति चाहन्छौँ त्यति पुरुषार्थ गर्नु छ र आत्मालाई पनि पवित्र बनाउनु छ, त त्यति नै राम्रो रेकर्ड पनि बनाउनु छ। फेरि त्यो सारा कल्प नै चल्छ। सारा कल्पको आधार यस समयको कमाइमा भर पर्छ। सारा कल्पको आधार नै यस समयको कमाइमा भर पर्छ। हेर, यस समयमा नै तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिल्छ। हामीलाई नै देवता बन्नु छ। अहिले हाम्रो चढ्ती कला हो, फेरि त्यहाँ गएर प्रारब्ध भोग्छौँ। त्यहाँ देवताहरूलाई पछाडिको कुरा थाहा हुँदैन। देवतापछि फेरि हामी के बन्छौँ? हामी सिँढी झर्दै जान्छौँ, कला कम हुन्छ, सुख कम हुन्छ, खुसी कम हुन्छ। यो कुनै पनि कुरा देवताहरूलाई थाहा हुँदैन। त्यहाँ देवताहरूलाई पछाडिको कुरा थाहा हुँदैन। हामी गिर्नेछौँ।
यदि सुख भोगेपछि फेरि गिर्नु छ भन्ने थाहा हुने हो भने गिर्ने चिन्ताले सुख पनि भोग्न सक्दैनन्। त्यसैले यो ईश्वरीय कायदा अर्थात् नियम रचिएको छ। मनुष्यले सदा चढ्ने पुरुषार्थ गर्छ, अर्थात् सुखको लागि कमाइ गर्छ। तर ड्रामामा आधा आधा पार्ट बनेको छ। जुन रहस्यलाई हामीले जानेका छौँ, तर जुन समयमा सुखको पालो हुन्छ त्यति बेलाको लागि पुरुषार्थ गरेर सुख लिनुपर्छ। यो हो पुरुषार्थको खुबी। कलाकारको काम हो अभिनय गर्ने बेलामा खुबी देखाएर पार्ट खेल्ने, जसबाट दर्शकहरूले वाहा वाहा गरून्। त्यसैले हिरो हिरोइनको पार्ट देवताहरूलाई मिलेको छ, जसको यादगार चित्रको गायन गरिन्छ र पूजिन्छ। निर्विकारी प्रवृत्तिमा रहेर कमलफुल समान अवस्था बनाउनु यही देवताहरूको खुबी हो। बाबाले भन्दै हुनुहुन्छ, निर्विकारी प्रवृत्तिमा रहेर कमलफुल समान अवस्था बनाउनु यही देवताहरूको खुबी हो। यस खुबीलाई बिर्सिनाले नै विश्वको यो दुर्दशा भएको हो। अब फेरि यस्तो जीवन बनाउने परमात्मा स्वयं आउनुभएको छ। अब उहाँको हात समात्नाले जीवनको नाउ पार हुनेछ। यस्तो महान जीवन बनाउनको लागि नै बाबा स्वयं आउनुभएको छ। त मम्माले भन्दै हुनुहुन्छ, यस्तो परमात्माको हात समात्यौँ भने हाम्रो डुबेको डुङ्गा पार लाग्नेछ। बाबाको त हात छैन, कहाँ समाउने? बाबाको श्रीमतमा चल्नु नै सदा बाबाको हात समाउनु हो। यसैले मम्मा हामीलाई भन्दै हुनुहुन्छ, यस्तो जीवन बनाउने परमात्मा स्वयं आउनुभएको छ। अब उहाँको हात समात्नाले जीवनको नाउ पार हुनेछ। अच्छा, ओम शान्ति।